Morning, welcome back to my channel Shanti Official 1 2 and 3। आज चाहिँ शनिबार एकादशी भएको भएर चाहिँ मैले चाहिँ फुलहरू लिएर आएको छु, मालासाला बनाउँछु हैन। यो ठुलो एकादशी त हैन, त्यही पनि फुलहरू रहेछ अनि कस्तो मन पर्यो कि अनि त्यही भएर लिएर आएको छु। अब यसको चाहिँ म माला बनाउँछु, भगवान्लाई चढाउँछु अनि आज मन्दिरहरू पनि सफा सुग्घर गरेर पूजा आनन्दसँग गर्छु भनेर बसेको छु। अब सरसफाइ गर्नु पर्यो, लिपलाप गर्नु पर्यो है गाइस। ल हेर्दै जानु होला। आज शनिबारको दिन हैन, मेरो कस्तो फोहोर भएको छ, एकादशी पनि हो अनि यो सबै निकाल्नु पर्ने छ। अस्तिदेखि लाएको तिहारको यो सबै निकालेर सरसफाइ गर्नुपर्छ, चिटी च्याट्ट पार्नु पर्यो भनेको छु। अब पूजा गर्न सधैँ आउने, फोहोर देखेर मलाई कस्तो मन हुने कि आज चाहिँ म सफा गर्छु भनेर आएको। अन्त मम्मी देखाइदिनु हाम्रो, म गर्दिनँ होइन। यो पर्दा चाहिँ केही नै नगर्ने, यिनीहरू चाहिँ सबै म अहिले उलेर आएर सबै ल काटकुट गरिदिन्छु भनेको छु। अहिले चाहिँ भाँडाकुँडाहरू सफा गर्नु पऱ्यो, कुचो सुचो लाउनु पऱ्यो। यहाँको चाहिँ यस्तो छ हाम्रो। अनि यहाँ देउताहरू पनि एकदमै धेरै छ भएको जस्तो भइरहेछ। अनि सर अलिक गर्नु पर्ला, तपाईँले एकछिनमा देखाउँछ है। र यो हेर्नु त, यो लड्डु गोपाल र हाम्रो राधा रानीलाई लुगा पनि लगाइदिए, यो फोहोर भइरहेछ। अब यो लुगा पनि फेरिदिनु पर्छ है। जाडो भएर टोपी पनि लगाइदिएछ, न्यानो टोपी लगाइदिइसक्यौँ। हजुरहरूले चाहिँ लगाइदिएछ कि छैन है। अब लुगा सुगा फेरिदिनु पऱ्यो, सबै फोहोर भएर कस्तो भएको छ। अब म मिलाउँछु। भगवान्को फुलहरू यसरी चढाएको थिएँ मैले, 4 दिनसम्म राख्छु कि म चाहिँ, 4 दिन भयो। खोलेर निकालिदिनु, आनन्द आउँछ कि सफा गरेपछि चाहिँ। अब यसलाई चाहिँ सबैलाई सफा गरेर पहिला धुइ धाइ पार्नु पर्यो है, अनि बल्ल पूजा गर्ने। यो चाहिँ अब प्रसाद हो, अस्ति नै राखिदिएको हामीले प्रसाद, अहिले खानुपर्छ हामीले। म यति यति चाहिँ लिप्छु पनि, यति पनि लिप्नु पर्यो, लिप्नु नि पर्यो। यस्तो फोहोर भए नि यहाँ सबै फोहोर भए।
यो नि पुसियो मैले घर पुसी बराली गरेको,
त्यो त भइसक्यो कि फोहोर भएको देखेर चाहिँ यो भगवान्लाई यो लुगा पनि लगाइदिनुपर्छ अब अहिले एकछिनमा। यहाँ चाहिँ यो पनि अब यो फोहोर देखेर कि अब यहाँ भगवान्लाई यस्तो फोहोर हुने, म त फोहोर भएको देखेर छक्क परेर के भएर फोहोर भयो होला है
आफैले अक्षताहरू फालेर।
फालेर यो भगवान्लाई पूजा गरे भन्छ, पछि त फालेर फोहोर भएर छ्या। यो पनि धुम्की क्या हो है
पर्दैन। टक्ट्या भइगयो नि के त्यो टक्ट्या
यो भगवान्ले राधा रानी नङ्गाचार भयो। आया अब यसलाई त यो हाम्रो यस्तो चुरा सुरा सबै लगाइदिनु पर्छ। यो धुनु पर्ने लुगा है यो पनि। यहाँ भगवान्
अहिले नाङ्गै नपार,
लगाइदिने यहाँ लुगा अहिले धोइदिनु पर्छ। ए यहाँ पनि सबै भगवान्हरू यस्तो फोहोर भएको छ, बाफ्रे। ए यसलाई चाहिँ अब यस्तो गरेर यतापट्टि पट्याएर राखिदिनु पर्ला है, सफा हुन्छ नि त। पट्याइ पट्याइ घुमाइ घुमाइ गर्ने रे के सफा। ए यहाँ हो पैसा, हामीले चाहिँ पैसा चाहिँ भगवान्लाई यहाँ राखिदिने गरेको छ। यहाँ भगवान्को चढाएको चाहिँ धुनु पर्दैन होला है यिनीहरू, कस्तो मलाई त
धुनु पर्दैन।
तर धोइदिउँ जस्तै भइसक्यो कि फोहोर भएको देखेर। यिनीहरू पनि सफा गर्छु यस्तो भए। भगवान्को यो मालाहरू पनि एकचोटि सर सरफले सर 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 धोइदियो भने राम्रो देखिन्छ, हुन्छ। यो चाहिँ पर्दैन। अब म कुचो सुचो लाउँछु फर्स्टमा। यस्तो फोहोर भएको छ नि यो, खै किरा पनि हुन्छ कि क्या हो कि थाहा छैन मलाई त।
किरा छ नि
किरा हुन्छ, किराले त्यो के अरे कालो कालो बनाउँछ जस्तो लाग्यो कि मलाई त, किरै किरा छ भने त्यो कालो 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 के यस्तो कालो कालो छ सबै यस्तोमा के। अनि पुस्छु पनि म अहिले एकछिनमा, यसलाई वेट टिस्युले पुस्छु, सफा गर्छु यहाँ सबै।
पछाडि, कस्तो पछाडि नि बराल त।
त्यही त यो सबै फोहोर छ यहाँ हेर्नु न, यो तिहारदेखि सफा गरेर होइन त, तिहारमा सफा गरेदेखि
ल लिपलाप हुँदैछ मन्दिरको।
यो यता चाहिँ तेल लाग्ने कि त्यो यहाँसम्म त गर्दिनँ, यति मात्रै गर्छु।
राम्रो भयो ल, लिपेर चट्ट पारे है मन्दिरलाई।
कस्तो आनन्द हुन्छ कि सफा भएर। त्यो फोहोर भयो भने पूजा गर्न बिहानै पूजा गर्न लाग्यो है, फोहोर देखेपछि त त्यो अब भ्याउँदैन, अफिस पनि जानु परिहालेछ, अनि फोहोर पनि सफा गर्न पनि हुँदैन।
अब फोहोर गर्ने नै अब
अनि शनिबार त गर्छु गर्छु भनेर गरेको। ल अब यति भयो।
ल सरसफाइको लागि अब यहाँ सबै ठिक्क पारेछ।
ए सरसर जस्तो जति बलले भ्याउँछ त्यति गर्ने, भ्याउनु पर्यो, सफा गर्ने हो, त्यो त चाहिन्छ नि। ए यो सबै जुरुक्क पारेर फाल्नु पर्ने छ के। मेरो यो तुलसी के भएछ कुनि, हामी त तुलसी त जान लागेछ त हौ। ल यहाँ के के हो के के बाँधेर अब यतातिर राखिदिएँ है मैले। यो टिका लाउनुहुन्छ नि, हामी आफै
प्रसाद
प्रसाद हुन्छ नि, प्रसाद हेर यहाँ। अब यसलाई जुरुक्क पारेर फाल्ने हो, यसलाई चाहिँ अहिले धुनुपर्छ त्यो उयोमा। मम्मी लाउने यो पोते लाउने, ल लाउनु।
ल्याउन, प्रसाद
यो टिका सिका छ लाउनुपर्छ। तिमीलाई लगाइदिउँ टिकी आएको तिमी पनि यता चुरा पनि लाउनु लगाइदिन्छु। अब चुरा, म चुरा चाहिँ म लाउँछु, मम्मी टिका लाए पोते लाए। अब यता सस यो दियोहरू चाहिँ म कुनामा राखिदिनु पऱ्यो। आज बेलुका सबै दियो बाल्छु म, गरिदिन्छु। मलाई चाहिँ मैनबत्ती बालेको चाहिँ त्यही भएर मन पर्दैन कि यस्तो हुन्छ है। यस्तो फोहोर छ हत्तेरिका शैली जिमै भने जस्तो भएको छ। अहिले सफा गर्छु म। यो मेरो हाम्रो नयाँ चोखो चोखो हो, यो चोखो गाउँबाट ल्याएको चोखो हो।
अहिले पखाला है।
के चोखो त? मन चोखो। मन चोखो भयो भने सबै कुरा हुन्छ, मन चोखो भएन भने केही हुँदैन। भइसक्यो ल।
कालो हुने है उसले, बास्नै आएन, कालो हुने के
बोलेको खुब धुप बनाइटो बोलेको थियो योपालि त त्यस्तो झन्झट कसले गर्नु भनेर फालिदिनु लाग्यो मम्मी।
झन्झट
झन्झटै हुने रहेछ। 500 रुपियाँ 400 रुपियाँ भयो भने 1 किलो आउँछ, महिना दिन 2 महिना 15 दिन पुग्छ होइन त? कसले गर्छ झन्झट। अब चाहिँ अब फेरि ब्याक टु प्लेस गर्नु पऱ्यो नि त।
सजाउने।
निकाल फेरि सफा गर, ब्याक टु प्लेस। हाम्रो घरमा चाहिँ अब म चाहिँ माला हुन्छु। भाँडासाँडा माझेँ, लिपि पोती पनि गरिसकेँ। अब दुईवटा माला बनाउँछु, तलको मन्दिर र माथिको मन्दिरलाई दुईवटा टक्क बनाउँछु। मालाकै हो के रमाइलो, फुल देखेर हो कि मलाई त फर्ममा फुल थियो अनि कस्तो मलाई त कस्तो माला उनीहरू लगाइदिउँ लगाइदिउँ लाग्यो कि देखाएको। अनि सोधिरहेको थिएँ फुल तार्ने हो र भन्दै थियो, होइन यो माला उन्छु भनेर भने।
कहिले हो फुल तार्ने पनि आयो नि।
फुल तार्ने त अस्तिको एकादशीमा होइन त बुढो, बुढो रे म चाहिँ।
होइन होइन बुढी होइन, अब आउँदैछ सद्बिउ छ नि औँसीमा तार्छ।
हेलो गाइज, खत्रै भयो माला, खत्रै छ। अब पूजा गर्न पनि मन आनन्द आउँछ। अब म यो कलशमा राख्छु यो फुल चाहिँ। यो दुईटा माला बनाएको छु, एउटा चाहिँ माथिको मन्दिरमा, एउटा चाहिँ तलको मन्दिरमा राख्छु। आउनुहोस् जाऊँ, हामी सजाएको है त। ओके, सो यो सुकेकै छैन के गाइज है, यो सुकेको छैन। अनि त्यही भएर मलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो परिरहेछ। म कलशमा चाहिँ यसरी टक्क टक्क राखिदिन्छु यसरी होइन। अनि यो फुलहरू यसरी राख्नुपर्छ यसरी हो, यस्तो राम्रो देखिन्छ। अनि यो टक्क यसरी कलशमा टक्क
त्यहाँ पानी धेर भयो, यसमा राख अलिकति।
राख्छु। हाम्रो टक्क यहाँनिर यसरी दुईटा कलशमा यसरी राख्ने मजाले।
पुग्यो होला है, तल नि लानुपर्छ।
तल त कहाँ छैन राख्ने ठाउँ, एउटा छ।
छ त
यसमा पनि यस्तो पहिला सुरु चाहिँ के गर्ने, यसरी हल्लेछ आज, किन किन हल्लिरहेछ यो भगवान्को त्यो चाहिँ थाहा छैन। यसरी ट्याक्क पारिदिनु पर्यो।
भयो।
यसलाई चाहिँ यहाँ है, घन्टीलाई हाम्रो यहाँ छ यसरी हो कि। अनि लक्ष्मी र गणेशको चाहिँ ठ्याक्क यो यहाँ छ के, टक्क यहाँ राखिदिने हो यसरी। गणेश अनि लक्ष्मी यहाँ छ, यहाँ लक्ष्मी टक्क लाएर। अनि यो चाहिँ यहाँ र यो दुइटा ट्याक्क यहाँ ट्याक्क यहाँ राख्ने हो। अनि त्यसपछि यहाँ अर्को गणेश अनि शिवजी यसो छ। अनि यो चाहिँ यहाँ बच्चा पनि छ
बच्चा पाइसक्यो,
यहाँ राख्ने यो चाहिँ यसरी।
फुल चढाउनु
अनि यो चाहिँ यसरी राखिदिने होला हो, यसरी राख्नु पर्यो तिनवटा यसरी फुलमा पातमा तब मालाहरू चाहिँ सानो सानो मसिनो माला छ, यो चाहिँ सबै भगवान्लाई लाइनै लगाइदिनुपर्छ यसरी, लाइनै लाउनुपर्छ। ल मैले माला नि लगाइदिएँ, सफा गरिदिएँ।
तिम्रो हातले छेक्या छैन
अनि छैन, अनि यहाँदेखि सर्लक्क सफा गरेर राख्दैछु।
भयो त।
मम्मी यता आउनु।
भगवान् पनि देखे, सबैले माला लाउनु भएको छ। ऊ त्यहाँनिर ऊ त्यो मिलेको छैन, गणेश भगवान् शिव भगवान्को अगाडि हो त्यो।
यहाँ
ल आज एकादशी तम्मस रमाइलो भयो। अनि घन्टी के अरे शङ्खरलाई पनि राखिदियो,
त्यो त शङ्करको सबै राख्नु।
शङ्ख घन्टी पनि यता।
यो भयो है। अब
यो नि भयो।
त्यो अहिले एकछिनमा गर्ने, म चाहिँ यसमा राख्छु यसलाई सरक्क गर्ने। मेरो त भगवान्लाई पूजै यही हो।
ओम नमो भगवते वासुदेवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कृपया गर्नु प्रभु। ल जाउँ तलतिर। अब गणेश भगवान्लाई चाहिँ रातो फुल मनपर्ने भएर हामीले रातो फुल लिएर आएको छु। लगाउने मन लाग्ने भएर हाम्रो शालिग्राम पनि हुनुहुन्छ यहाँ। ए शालिग्राम भगवान् पनि हुनुहुन्छ।
ए थालीमा लस्कर हाल्नु। ल तुलसी पूजा पनि भयो हाम्रो।
साथीभाइहरू, आज मैले कस्तो अब ठुलो एकादशी त होइन, त्यही पनि एकादशी हो।
आज।
अनि फुलहरू पनि म उता फर्ममा गएको थिएँ, फुलहरू कति थियो क्या, अनि घरमा ल्याएर सरसफाइ गरेर पूजा गर्ने टाइम पनि थियो। अनि त्यही भएर कस्तो मन लागेर अनि मैले पूजा गरेँ, माला साला लाउने र त्यो फुलबत्ती ढिलै भए पनि मैले गरेँ। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। किप सपोर्टिङ। हजुरहरूको एउटा लाइकले पनि हामीहरूलाई धेरै हौसला मिल्छ, हामीहरूलाई भिडियो बनाऊ देखाउँ हजुरहरूलाई भन्ने जस्तो लाग्छ ल। त्यही भएर लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Bye bye, see you next vlog.